यतिबेला सामाजिक सञ्जाल फेसबुक र टिकटकमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा जेल परेको भनेर भाषण गरेको भिडियो भाइरल भइरहेको छ। फेसबुक र टिकटकका अधिकांश प्रयोगकर्ताले राष्ट्रपति रामचन्द्र पौडेलको उक्त भिडियो पोस्ट गरिरहेका छन्। 18 मिनेट 42 सेकेन्डको उक्त भिडियोमा पौडेलले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओली उहाँलाई चाहिँ लोकतन्त्रका लागि 16 वर्ष बस्या, 14 वर्ष बस्या भनेर कसले भन्नुभयो? होइन, ज्यान मुद्दामा बस्या हो, 14 वर्ष कहाँबाट लोकतन्त्रका लागि बस्यो? राष्ट्रपति रामचन्द्र पौडेलको यो भाषण अहिलेको नभई 18 मङ्सिर 2077 को हो। पौडेल त्यति बेला नेपाली काङ्ग्रेसका वरिष्ठ नेता थिए। ओली लोकतन्त्रका लागि नभई ज्यान मुद्दामा जेल परेको उक्त भाषण उनले ब्यास नगरपालिकामा पर्ने बुल्दी खोलाको पुल उद्घाटन कार्यक्रममा भनेका थिए। पुल उद्घाटनका क्रममा तनहुँमा विवाद भएको थियो। रामचन्द्र पौडेललाई प्रहरीले 3 घण्टा नियन्त्रणमा समेत लिएको थियो। 17 मङ्सिरमा पुल उद्घाटन गर्ने कार्यक्रम तोकिए पनि विरोध भएपछि कार्यक्रम रोकिएको थियो। वरिष्ठ नेता पौडेल नै प्रहरी नियन्त्रणमा परेपछि तनहुँ काङ्ग्रेसका सबै तहका नेता, गण्डकी प्रदेशका संसदीय दलका नेता समेत तनहुँमा पुगेका थिए। काङ्ग्रेसी नेताहरू पौडेल पक्राउको विरोधमा तनहुँ पुगेपछि पछिल्लो दिन मङ्सिर 18 मा पौडेलले पुल उद्घाटन गरेका थिए। त्यही उद्घाटन कार्यक्रममा उनले भाषण गर्दै प्रधानमन्त्री केपी शर्मा ओली ज्यान मुद्दामा परेको दावी गरेका थिए। त्यतिखेर पौडेलले ओलीलाई लक्षित गर्दै भनेका थिए, एउटा मुद्दामा झ्याप्पै परिहाल्यो, जोसमा आएर झापाकाण्ड घटिहाल्यो, भुटन चौधरीको हत्या भइहाल्यो अनि जेल परिहाल्यो, अनि यो लोकतन्त्रका लागि हो, केपी ओली मेरो अगाडि आएर कुरा गरोस्।